सरकारले लकडाउन जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। बुधबार बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेको थियो। पछिल्लो पटक थपिएको लकडाउनको अवधि भोलि सकिँदै थियो। लकडाउनकै अवधिमा नेपालमा कोरोना भाइरस संक्रमण भने बढिरहेको छ। लकडाउन सुरु हुँदा नेपालमा 2 जनामा मात्र कोरोना संक्रमित थिए भने अहिले 82 जना पुगेका छन्। सरकारले बिहिबार साँझ देशभरि घर घरमा दीप प्रज्वलन गर्ने निर्णय गरेको छ। बुधबार दिउँसो बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले बुद्ध जयन्तीको अवसर र कोरोना भाइरस विरुद्ध लडिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सम्मानमा दीप प्रज्वलन गर्न आह्वान गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सोही बैठकले लकडाउन जेठ 5 सम्म लम्ब्याउने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेको थियो। पछिल्लो पटक थपिएको लकडाउनको अवधि भोलि सकिँदै थियो। लकडाउनकै अवधिमा नेपालमा कोरोनाको संक्रमण भने बढिरहेको छ। लकडाउन सुरु हुँदा नेपालमा 2 जना मात्र कोरोना संक्रमित थिए भने अहिले 82 जना पुगेका छन्। गत शुक्रबार 60 वर्षीय पुरुषमा कोरोना भाइरस पोजिटिभ भेटिएपछि बाँकेको नेपालगञ्जको अवस्था बदलिएको छ। कोरोना भाइरस पोजिटिभ भेटिएपछि भोलिपल्ट एक्कासी 16 जनामा कोरोना संक्रमण देखियो। नेपालगञ्जका नाका सबै सिल गरियो। पुनः मंगलबार 7 जनामा कोरोना पोजिटिभ भेटिँदा झनै प्रशासन कडा रूपमा उत्रियो। अहिलेसम्म नेपालगञ्जमा 23 जनामा संक्रमण पुष्टि भएको छ। हाल उनीहरूको खजुरा गाउँपालिका स्थित क्यान्सर अस्पतालमा बनाइएको आइसोलेसन वार्डमा उपचार भइरहेको छ। सुरुमा नेपालगञ्ज उपनगरपालिकाका वडा नम्बर 8 का एक व्यक्तिमा कोरोना संक्रमण देखिएको थियो। 94 जनाको स्वाब सङ्कलन गर्दा 23 जनामा कोरोना पोजिटिभ भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। आइसोलेसनमा राखिएका उपचार भइरहेका उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको भेरी अस्पतालमा प्रमुख डाक्टर प्रकाश थापाले जानकारी दिनुभएको छ। एउटै टोलका 23 जनालाई संक्रमित पुष्टि भएपछि नेपालगञ्जमा बाँके प्रशासनले निषेधाज्ञा जारी गरी लकडाउनलाई कडाई गरेको छ। हरेक चोक चोकमा नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी तैनात अवस्थामा रहेका छन्। हरेक चोक चोकमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात अवस्थामा रहेका छन्। बजार पूर्ण रूपले बन्द रहेको छ। मानिसहरूको आवतजावत पूर्ण रूपले ठप्प छ। लकडाउनको पालना गर्न प्रहरी प्रशासन तैनात अवस्थामा रहेका छन्। जनताकै लागि सेवा दिन उत्रिएका प्रहरीमाथि स्थानीय जनता जाइलागेपछि प्रहरी झनै बढी तैनात गरिएको र आखिरमा स्थानीयले प्रहरी समक्ष माफी मागेका छन्। आक्रोशमा आएका स्थानीयवासीले प्रहरीको मोबाइल भ्यानमा ढुङ्गा प्रहार गर्दा प्रहरीमाथि क्षति समेत भएको छ। यस्तै नेपालगञ्जका 5 स्थानबाट मंगलबार 56 जनाको स्वाब सङ्कलन गरिएको छ।